रहेछ चौरीको घोटो, ए के अरे बाछाको है। आसिङले खानासाना बनाउँदै रहेछ। मात्रै लगेर भएन हो, ऊ सब्जी देऊ न उता। ए, कहाँ अन्त म बस्नेमा पो राख्छ, उता पो राख्छ त। भाइको नाम चाहिँ के भयो? ए, तँ त उइसको उयो, ए, चिनिस् मलाई? आमै, तँ यत्रो थियो। यसलाई नि एक प्याकेट, त्यही त, यसलाई 10 रुपियाँ एक प्याकेट बिस्कुट दियो भने त यत्रो यत्रो छुर्पी दिन्थ्यो नि यसले। आम्मामामा, यो त यत्रो भएछ त। यसलाई, साथी हो, म पहिला आउँदाखेरि यो सानो थियो, अनि 10 रुपियाँको एक प्याकेट उयो के अरे, बिस्कुट दियो भने यस्तो छुर्पी त त्यसै दिन्थ्यो है यसले। एउटा त के दुई तिनवटासम्म दिन्थ्यो नि। मलाई पनि तातो पानी दे ल भाइ। आसिङले सफा गर्दैछ। यसलाई त सानोमा देखेको नि त आसिङ।
पहिले यहीँ बसेको नि त।
अँ, यहीँ बसेको हो। अब यो दुध लगेर चाहिँ चिया खाइन्छ। प्लस दिएँ मैले। बस्तीको उयो। ए, खोइ देखाउ त छुर्पी। यो चाहिँ कुन्दनको बुहारीलाई। दुध। वाह। बल्ल बल्ल। धुम्मले। हजुर।
यता तल बस्नु नि।
हुन्छ। यता बस्छु म चाहिँ। घिउ चाहिँ यसरी बनाउँछ है।
आटा मुछाइ नि हो।
आटा मुछाइ।
हाम्रोतिर त आटा मुछाइ, यहाँ त घिउ मुछाइ।
हाम्रोतिर चाहिँ काठको आँटा मुछ्छ, हेर्नु, डाँडातिर चाहिँ घिउ मुचाइ यस्तो हुन्छ है साथी हो। यो चाहिँ घिउ चाहे चाहिँ यहाँ चन्दु गोठमा आउनु है, चन्दुमा।
रमेश दाजुको पाहुनाले पनि पुरा लानु भयो नि, उता खोकुमपट्टिबाट ल्यायो होला।
ए, दुध।
कसलाई फोन गरेर चाहिँ आउँदैछु भन्दै थियो।
दुध पेलेको है।
डायरीमा पनि
हुन्छ।
पकाएर सेलाएर मात्रै नभए त घर लाने त फाटिजान्छ।
हामी पनि सक्दिनँ है उँधोतिर त।
बिहान भन्दैछु त, 5 बजीदेखिको गाडी।
गाडी चाहिँ सुत्नु दिँदैन।
त्यही त।
बरु यस्तो जग्गामै ठिक हो।
अनि त।
दुख बिमार पनि हुँदैन।
दुख बिमार पनि हुँदैन।
लु, यहाँ आएर म त दबाई खानु परेको छैन, मर्की सर्की के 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 हो। बरु के के काढाहरू बनाएर खान्छु हो। तेजपत्ताहरू।
पहिला भन्दा अलिक मोटाएछ नि।
हजुर, दालचिनीहरू पकाएर खान्छु।
हिजो फोन गर्दाखेरि आमामा के साह्रो मोटाएको भन्दै थियो।
मोटाएछ कि? डाँडाले फाप्छ। होइन नि, मान्छे त ठुलो
मजाले उपाक्नु पर्छ कि यो उकालो छेक्नु सक्ने छैन हो।
आमामामा, दुध हेर्नु।
मात्रै किन्नु भनेको यहाँ ठिक गर्नु होइन नि।
हँ?
यहाँको मलाई यस्तो त हामीले
अब यो लगी। हजुर।
शीतल हुन्छ नि।
शीतल तातो।
साँच्चीको एक महिना भइसक्यो भने नुहाउने कान्छालाई सुन।
म पनि अस्ति बुद्ध पूर्णिमामा नुहाएको देखेको छैन।
नानीलाई र।
लागि नुहाएको त्यति हो। लग्यो।
आम्मामा, उसले त खालि गोठमा आयो छुर्पी मात्रै। लु हाल।
ला, कम्ती चाहिँ हुन्छ, हुन्छ। अस्ति नि दही कस्तो मजाले खायो त। अँ, अमिताको भाउजूलाई पनि त्यही हो। दिउँसो दामी हुन्छ नि खाना।
दसैँमा आउँदा त आउनु।
हुन्छ, आउँछु नि म।
हुन्छ। फेरि उ गर्छु भन्दैछौ, म नुहाइधुवाइ गर्छु।
अँ, नुहाइधुवाइ गरेर फेरि प्याकिङ गर्नुपर्छ भोलिको लागि।
अन्त त भोलिको लागि।
लु छिमा, गयो हामी ल।
ल।
बिचरा दुःख दिन मात्रै हामी चाहिँ।
मान्छे।
घिउ रहेछ है। इन्जिलिया है यो।
घर लाने।
घर लाने। यो पकाएर खाने। यो चाहिँ PWD-मा। खै, यो चाहिँ घरको लागि, यो माथि PWD, अनि यो चाहिँ कुन्दनको बुढी कल्पनाको लागि, यो चाहिँ अब कोसेली, अन्त यो घिउ, यो स्मृतिको लागि, र यो चाहिँ खानुको लागि। र यता पनि बनाएको छ हामीले नै है। अब दुध खनाउनुपर्छ। यस्तो चौरीको दुध हेर्नु त, बाक्लो। यो चाहिँ नरेश सरकोबाट लिएको है। र बाक्लो, आम्मा।
एउटा त घर लान्छु, यो चाहिँ।